यो नीति विसङ्गति भ्रष्टहरूको विरुद्धमा आफ्नो आवाज राखिदिनु हुनको लागि, आफ्नो भनाइ राखिदिनु हुनको लागि आदरणीय दाई गोपाल साम्पाङ राई, स्वतन्त्र नागरिक समाज 19 का अध्यक्ष आदरणीय दाईलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ मित्रलाई र यहाँ सम्पूर्ण विरोध सभामा भेला हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँको हाम्रो सरकारको चौथो अङ्ग पत्रकार मित्रहरू, सम्पूर्ण यहाँका व्यापार व्यवसायको साथीभाइहरू, तपाईँहरू सबैलाई म गोपाल साम्पाङको तर्फबाट र हाम्रो स्वतन्त्र नागरिकको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरू आज 8औं दिन भयो होला हामीहरू यो विरोध सभामा भेला भएर हामीले यसरी कराएर उठाएर गरिरहेको छौँ, तर पनि हाम्रो वरिपरिको साथीभाइहरू यहाँ आएको खासै देखिँदैन। यो के कारणले हो? यो हाम्रो लागि मात्रै होइन, सबै 3 करोड जनताको लागि हामीहरू यसरी चाहिँ रातको दिन खटेर लागिरहेछौँ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले कहाँ निधाएर बस्नु भएको छ, उठ्नु होला भन्न चाहन्छु। र यसै गरी हामीलाई पहिला यो एडिबीको पानी आउँदाखेरि ल्याउँदाखेरि हामीले यसरी विरोध कार्यक्रममा एडिबीको पानी नल्याउन भनेर चाहिँ विरोध गर्दाखेरि हामीले 4-5 जना भान्चोकमा भेला भएर कराउँथ्यौँ, तर हामीलाई यो बजारको साथीभाइहरूले हामीलाई यो विकास विरोधीहरू भन्थे। त्यस्तै त्यस्तै त्यो झल्को लागिरहेछ मलाई अहिले आजको दिनमा पनि। त्यसले गर्दाखेरि यस कार्यक्रम यो माफिया सेलहरूको बारेमा चाहिँ हामीले यसरी यो कार्यक्रम राखेको छौँ। राम्रो हाम्रो कुलमान घिसिङलाई पूर्ण बहाली गर भन्ने खातिरले चाहिँ हामीहरू चाहिँ बेला भएर यहाँ रातको दिन हामी खटिरहेको छौँ, कराइरहेको छौँ। तपाईँहरूले पनि साथ दिनु होला भन्न चाहन्छु। र यसमा तपाईँको यो सेलहरूले तपाईँको यो देशलाई कङ्गाल बनाएको त तपाईँहरूले सबैलाई यथा थाहा भइरहेछ होला। अब हिजो मात्रै हाम्रो खड्ग प्रसाद ओलीले के भन्दै थियो भन्ने सदनमा हिजो यो एउटा कर्मचारीले चाहिँ मन्त्रीले भनेको कुरा नमानेर चाहिँ हामीले चाहिँ निकालेको भने चाहिँ उहाँले आज गरिरहेछ। र उसले के चोर भन्दा चोर्नु जाँदाखेरि उसलाई ननिकाल्ने, राम्रो सही काम गर्दाखेरि चाहिँ उसलाई निकाल्ने, यस्तो खालको यो कतिसम्म चाहिँ उहाँले बोलेको कति लाजस्पद कुराहरू चाहिँ बोलिराख्नु भएको छ। तपाईँले सुन्नुभयो होला, जान्नुभयो होला, एउटा देशको प्रधानमन्त्री जस्तो भएर चाहिँ व्यक्ति भएर त्यस्तो त्यो शब्दहरू बोल्ने कतिको ठिक थियो त्यो शब्द तपाईँहरूले 3 करोड जनताले सुन्नुभयो होला, त्यो कतिको सही शब्दहरू बोल्नु भएको छ उहाँले। र उहाँले चोर भ्रष्टाचार गर भन्दा चाहिँ त्यो कर्मचारीले राख्ने, तर त्यो राम्रो काम गरेर बस्नु भन्ने कर्मचारीले चाहिँ निकाल्ने भन्ने कतिको सही हो तपाईँहरूलाई यो यथा थाहै होला। र यस्तो यी माफिया, यी भ्रष्टाचारी यस्ता सरकारलाई चाहिँ सरकारले कहाँसम्म के के गरेको छ भन्ने कुरा तपाईँहरूलाई जगजाहेर थाहा छ 3 करोड जनतालाई। त्यसले गर्दाखेरि हामीहरू रातको दिन तपाईँहरूको पर्सि लोड सेडिङ हुँदा त्यति बेला चाहिँ तपाईँहरू के भन्नुहुन्छ र के गर्नुहुन्छ, आउनुहोस्, तपाईँहरूले साथ दिनुहोस् हामीलाई। र यो लोड सेडिङ भयो भनेदेखि हेर्नुहोस् तस तस हुन्छ भइराखेको तपाईँलाई थाहै छ। 18 घन्टासम्म लोड सेडिङ भएर हामीले चाहिँ तपाईँको कति अँधेरोमा बसेको थियो, अन्धकारमा बसेको थियो, तपाईँलाई जगजाहेर सबैलाई थाहा छ। त्यसले गर्दाखेरि सबैलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि हामीलाई साथ दिनु पर्यो भन्न चाहन्छु। र कतिको जायज छ राम्रो व्यक्तिलाई यिनीहरूले राज्यले राम्रो राम्रो व्यक्तिको चाहिँ पछाडि लाग्ने, यो हेर्नुहोस् यथार्थ यहाँ अहिले चाहिँ साँच्चै भन्नु भने लड्को लागिरहेछ। सबै राम्रो व्यक्तिलाई चाहिँ त्यसरी बाहिर हटाउने, पठाउने, खेद्ने काम भइरहेछ, मुद्दा हाल्ने हरेक कुरामा चाहिँ एउटा सानो सानो कुरा देशको विकास गरौँ भन्दा पनि मुद्दा हालेर यिनीहरूले कत्रोसम्म चाहिँ यो विवाद गरिरहेछ। र यस्ता दलालको पछि लाग्ने, यी व्यक्तिहरू पछाडि लाग्ने तपाईँहरू सबैजनाले चाहिँ यसमा साथ दिएर चाहिँ तपाईँहरू अगाडि हामीले जगजाहेर गर्नुपर्छ भन्नु चाहन्छु। र हामीलाई अहिले साँच्चै भनौँ भनेदेखि एउटा हाम्रो अलिकति हाम्रो यथार्थ हाम्रो जस्तै प्रत्यक्ष व्यवस्था हुनुपर्थ्यो, हामीलाई अहिलेसम्म प्रत्यक्ष व्यवस्थामा लानु सक्ने यो दलालहरूले गर्दाखेरि, यही दलालको कारणले गर्दाखेरि प्रत्यक्ष व्यवस्था पनि आउनु नसकेको कारणले गर्दाखेरि यो 3 करोड जनताले दुःख पाइरहेछ। र अब 84 आउँदैछ, प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग पनि छ। यसमा प्रत्यक्ष व्यवस्था यी जति पनि राष्ट्रपति भन्ने माग पनि हाम्रो छ। यसले गर्दाखेरि यो व्यवस्था, संसदीय व्यवस्था भनेको भ्रष्टाचारी, चोर, यी दलालको यो व्यवस्था भएको कारणले यसलाई खारिज गरेर प्रत्यक्ष व्यवस्था हुनुपर्छ। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस्, जय जय धरान।
बिदाउनु भएको छ। यसै क्रममा फेरि पनि आफ्नो भनाइहरू यो विकृति विसङ्गति भ्रष्ट दलालहरूको विरुद्धमा आफ्नो आवाज राखिदिन हुनको लागि स्वतन्त्र नागरिक सदस्य दल ज्यूलाई म अनुरोध गर्न चाहन्छु।
के भन्नु त, मैले अहिलेसम्म माइक पनि समाएको थिएन, हामी सोझा साथ थियौँ। दर्शक मेरा दाजुभाइ दिदीबहिनी आमा बुवालाई भित्रैदेखिको मैले नमस्कार गरेँ। अहिले हाम्रो उज्यालो कुलमान घिसिङलाई चाहिँ निकालेकोमा चाहिँ नेपालैभरि सबैतिर गुनासो बपाल भइरहेको छ। हामीलाई किनभने राम्रो काम गर्ने मान्छेलाई चाहिँ आउँदा हामी धेरै खुसी भएर बाँचेका थियौँ, अहिले निकाल्दा धेरै दुखी छौँ। र भानुचोकको राउन्डमा त्यो अन्तभन्दा हाम्रा दाजुभाइ दिदीबहिनी 3 करोड जनतामा किन देखिनु भएको छैन भने पनि हाम्रो गुनासो छ। अब हाम्रा केपी ओलीलाई चाहिँ चारैतिरबाट चाहिँ आशिष र मिठो वचन नपाउँदाखेरि पनि किन तपाईँले यसो गर्नुहुन्छ केपी ओलीज्यू? जनतालाई चाहिँ राम्रो गर्छु भलो गर्छु भन्छ, तपाईँको यो कुप्रो औँलो चाहिँ देखाएर तपाईँ भाषण चुट्नुहुन्छ। किन यी जनता चाहिँ रोएका, किन रुवाउनुहुन्छ तपाईँ? एउटा देशको मन्त्री भएर सबैको छोराछोरी मेरा भनेर चाहिँ तपाईँले टाढी पूर्णिमा हातमा लिएर चाहिँ किन चित्त बुझाउन सक्नुहुन्न? किन हाम्रो प्यारो जनता नेपालको चाहिँ तपाईँले यो देशलाई सक्न खोज्नुहुन्छ? किन तपाईँ सुख म दुनियाँलाई दिन्छु मेरा नेपाली जनतालाई भन्नुहुन्छ? एउटा कुलमान घिसिङ जस्तो मान्छेको 4 महिनाको अवधिमा पनि तपाईँले टिकाउन सक्नु भएन। उहाँले राम्रो काम गरिएको थियो भने त म्याद थपेर पनि त राख्न सक्नुहुन्छ। उहाँसँग तपाईँले बुद्धि लिनु पर्थ्यो। किन तपाईँलाई रातो दिन जनताले सराप्छन्? किन दुनियाँभरि तपाईँलाई भन्छन्? तपाईँको वचन तपाईँको गरे राम्रो भएन केपी ओलीज्यू। जो युवा केटा अहिलेको चाहिँ म देशमा गर्छु नेपाल सकियो भनेर आउँदाखेरिमा चाहिँ दुनियाँभरिको अदालत, दुनियाँभरिको दुःख, दुनियाँभरि मार्नलाई तारे थापेर तपाईँले दिएको देखिन्छ। केपी ओलीज्यू, तपाईँलाई जिउनी भन्छु, देशको मन्त्रीज्यू, अरूले गाली गरे पनि तपाईँलाई म जिउनी भन्छु, तर यस्तो काम चाहिँ तपाईँले कहिले नगर्नुहोस्। जनताका आँसुले तपाईँलाई एक दिन नि पिर्नेछ, एक दिन पिर्नेछ। र राम्रो काम गर्नलाई दुनियाँभरिको रातारात गरेर चाहिँ सरकार ढालेर चाहिँ तपाईँ चाहिँ आएर चाहिँ बस्नु भइरहेछ। तर कुनै नेता प्रचण्डज्यू आउनुभयो 9 महिनामा के के नि गर्छन् हामीले सपना देख्यौँ, डरले हो कि नेपाल देश बच्छ भनेर हामीले भोट पनि लायौँ आफ्नो पार्टी छोडेर। त्यहाँबाट भएर 9 महिनाबाट न्यु पारेर तपाईँ फुत्तै निक्लिनुभयो, तपाईँ त्यसैमा गिर्नुभयो। हाम्रो एउटा जिब्रोले बोल्ने खालको हाम्रो नेता शेरबहादुर देवा राजाका पालादेखिका खै त के गर्यौ? दुनियाँभरिको खोला नाला बेचेर सबै सकेर जनतालाई रुवाएर तिमीले पनि गरेनौ। सबैले भाउजू भाउजू भन्छन्, भोटाङे भोटाङे भन्दै लाँदै बेच्दै तिमीलाई कति सम्पत्ति चाहिन्छ, तिम्रो सन्तान कति छ, कहाँ कहाँ राख्छौ? त्यहाँबाट आयो केपी ओलीज्यू, जङ्गल खोलीले जङ्गल खोलीले विषय अवस्था बिगार्यौ केपी ओलीले भनेर भन्थ्यो। साँच्चै हो कि क्या हो? मकैको दाना, मकैको दाना नेपाली जनता दाजुभाइ दिदीबहिनीले बेचिसक्यौ त अर्जु राणा। मान्छेले त्यसो भन्थे, सुनेका कुरा है, मलाई पक्रिन्छु नआऊ, लगे पनि केही फरक पर्दैन, केही फरक पर्दैन भनेदेखि एउटा मन्त्रीहरू राजालाई छुट्यायो, राजाले सरकै छोडिदिनु भयो जनताका लागि। अब राजा के हो कसो हो म त राजनीति म जान्दिनँ। यत्रो अनर युवा केटाहरूको मेरो पनि अहिले रुनेमा मेरो आँसु भएन थियो। एउटी आमा म हुँ, ती दुईटालाई किन थुनी थुनी मार्यौ? तिमीहरूको कारणले हो। किन देश बनाउन सक्दैनौ? तिमीहरूलाई सम्पत्ति कति चाहिन्छ? हाम्रो केपी ओलीका त सन्तानै छैनन् त। हामीले त सन्तानका लागि चाहिन्छ बाँस गाँस भनेर हामी दुःख गर्छौँ, तपाईँहरूको आश गरिया छैन। एउटा कुरो याद गरेर सुन्नु, तपाईँको देखेको छैन र तपाईँकी आमाको दाइजो पनि देखेको छैन। यी जनता गरिब दुखीको पसिनो जम्मै कर बढाएर लगेको थुपारेको पैसा तपाईँले हिनिमिनी गर्न पाउनुहुन्न, एक दिन सराप लाग्छ। हेर्नुहोस् साथी हो, मैले आजसम्म जानेको पनि थिएन, म बोलेकी पनि थिइनँ। हुन त हामी गरिबले बोल्यो भने अहिले हातकाइ ल्याएर जान तयार भनेर लान्छन् पनि, तर लगे मलाई केही फरक पर्दैन है। म त 6 साले मान्छे हुँ, खान्छु बसेर काम गर्न सक्दिनँ। सुन्ने दाजुभाइहरूलाई पनि यस्तै, जति बोले उति मैले भने देखेका कुरामा। अब यसमा तपाईँलाई असर पर्छ कि अब तपाईँले देश छोडेर राम्रो मान्छे चुनेर छोडिदिनु यति चाहिँ बाटो हेर्नु पर्यो है चारजना मन्त्रीज्यूहरू।
धन्यवाद छ आदरणीय श्रमदानमा हाम्रो मेयर साहबको कार्यकाल सुरु भएको केही हप्तादेखि नै उहाँलाई मैले देखिरहेको थिएँ। आदरणीय हाम्रो धरानको श्रमदाता दिदीलाई हाम्रो आदरणीय नेपालको प्रधानमन्त्रीलाई केही सुझाव सल्लाह दिँदै र सहानुभूति पनि प्रकट गर्दै आफ्नो भनाइहरू राख्दै बिदा हुनुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै यो विसङ्गति, बेतिथि, दलाल भ्रष्टहरूको विरुद्धमा आफ्नो आवाज बुलन्द गर्दै यो मिडियाको तर्फबाट नेपाल अधिराज्य मात्रै नभएर संसारमा पुर्याइदिनको लागि आफ्नो भनाइहरू राखिदिन हुनको लागि स्वतन्त्र नागरिक समाजका सल्लाहकार दानबहादुर घिमिरे धरान 17 का आदरणीय, धरान 11 का आदरणीय अङ्कललाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु।
धन्यवाद यहाँहरूलाई। हाम्रो उद्घोषक, हाम्रा यो स्वतन्त्र नागरिक समाजका हाम्रो उद्घोषक भाइलाई र यो कुलमान, हाम्रो कुलमान घिसिङको बारेमा चाहिँ हामीले अब यो विरोध सभा किनभने गर्न त जे जसरी भए पनि हाम्रो किनभने प्रधानमन्त्रीकै कारणले गर्दाखेरि आज यो देशमा विकृति र विसङ्गति भइराखेको कुरा सबैलाई जानकारी नै छ। र धेरै अब छोटकरीमा म केही कुरा भन्दैछु र तपाईँ हामी अब यहाँ जसरी पनि तपाईँ हामी अब हाम्रा नेपाली जनता आएर चाहिँ राम्रा असल मान्छेहरू, असल व्यक्तिहरू चाहिँ अलिकति हाम्रा पहिले हामीले पठाएका चाहिँ हाम्रा मास्टर कमिटीका मन्त्रीहरूले, किनभने उहाँहरूकै मात्रै स्वार्थका लागि, उहाँहरूकै मात्रका, किनभने अब स्थितिका लागि त हामीले मन्त्री बनाएको त होइन होला। र हरेक कुरामा हरेक क्षेत्रमा यहाँ तपाईँ हामीले अब यो हाम्रै करले गर्दाखेरि आज तपाईँहरू आज यो ठाउँमा पुगिसक्नु भएको छ, हामीले पुर्याइसकेका छौँ। तर कुलमान घिसिङ जस्तो व्यक्ति देउवंशी जनताका हितमा यो देशलाई माया गर्ने, यो देशको चाहिँ आज 18 घन्टा लोडसेडिङलाई उहाँले चाहिँ हामीलाई चित्त बुझाएर नेपाली जनताका घर घरमा कुना कुनामा बत्ती पुर्याएर उज्यालो बनाउने व्यक्तिलाई, राम्रो व्यक्तिलाई चाहिँ छान्दै निकाल्दै प्रस्ताव बाइपास गर्दै जुन जुन तपाईँले भनेको मान्ने केपी ओली के अरे प्रधानमन्त्रीज्यू, तपाईँले भनेकै मान्छे मात्रै मान्नेलाई मात्रै घुसाएर यो देश बन्छ होला, यो देशको विकास आउला। अब नेपाली जनता पनि लागेका छैनन्। पश्चिम महाकाली पूर्वसम्मका नेपाली जनता एकदम अग्रपन्थी भएपछि हामी पनि सुनिराखेका छौँ, हामीले मिडियामा हेरिराखेका छौँ, बुझिराखेका छौँ। तपाईँको सबै यहाँ कमजोरी देखिरहेको छ नेपालमा। हरेक कुरा हामीले मास्टर कमिटीका प्रधानमन्त्री भए, शिक्षा मन्त्री भए, गृहमन्त्री भए, अब हाम्रा शेरबहादुर देउवाले पनि धेरै 5 गाडी प्रधानमन्त्री खाइसक्नुभयो। कति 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 नेपाली जनताका लागि कति हितको काम गर्नुभयो उहाँले, यो कुरा मूल्याङ्कन गरेका छन् जनताले, हिसाब गरेर लेखेर आएका छन्। किन यस्तो निराश बनाएर चाहिँ नेपालमा यो नेपाल जस्तो देशमा चाहिँ यो नेपाल भनेको चाहन्छु यो देश होइन, अजमरी देश हो यो नेपाल, हरियाली देश, अजमरी देश, अब कृषि प्रधान देश, सबै कुरा नराम्रो यहाँ जलाशयको देश यो नेपाल जस्तो कुरा कसले गर्दा यो देश आज यस्तो कङ्गाल भयो? यस्तो अन्तिममा तपाईँहरूले गर्दाखेरि पठाउन चाहिँ हामीले तपाईँहरूले यस्तै गर्नुहुन्छ भन्नु भनेर थाहा पाएको भए तपाईँहरू जस्ता मान्छे त्यसरी अब नेपाली जनता अब राजा छैनन्, अब त्यस्तै हो कि सागो बनाउनेको नाम चल्छ कि भत्काउनेको नाम चल्छ। त्यसलाई भत्काएर यो देशलाई टुक्रा टुक्रा बनाएर यो देशलाई चाहिँ तपाईँहरूले मात्रै फाइदा खानु पर्ने, तपाईँहरूले मात्रै पैसा कमाउनु पर्ने, तपाईँहरूले मात्रै नेपाली जनताको खुन चुसेर पैसा जम्मा गरेर अब यो देश बन्छ। यो देश बनाउनु पर्ने तरिका तपाईँहरूले किन तपाईँहरूले यो देश बनाउने तरिका जान्नुहुन्न भने जान्ने मान्छेलाई अब तपाईँले जान्ने व्यक्तिहरूले युवाहरूलाई दिनुपर्छ। अब तपाईँहरूको किन अवधि पुगेको छ? तपाईँहरूको अवधि पुगेपछि अब तपाईँहरूले त्यहाँ बुढा बुढीले गाई गरेर अब देशमा निकास र विकास कसरी आउला? हामी रुन्चे आँसु, नेपाली जनता रुन्चे आँसु भएको छ। रुन्चे आँसु भनेको कस्तो? पूर्व जाउँ भने पूर्वैबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिराख्नु भने मनमा पिर परेको, रहिराख्नु भने दाइजो आएको भएको छ त्यसमा नेपाली जनता। यो कुरा बुझ्नुपर्छ। रुन त भने दार्जिलिङ आएको छ, आँसु भने आँसु मेरो पिर परेको छ, पूर्व भने पूर्वबाट आएको, कसरी पूर्व जानु, पश्चिम जाउँ भने मेरो कोही छैन भनेको त्यसमा अर्थ छ। अर्थ नपर्छ गोविन्द गाईको तलको दाजुभाइ बनाएर देशलाई अङ्ग परेर डङ्गाहरू बनाएर चाहिँ यो तपाईँहरूलाई अब कति धर्म पुग्ला। अब यो देशलाई अब एकदम माया राख्ने, प्रेम राख्ने, यो देशको माया गर्ने मान्छे अब जनताले छान्न पाउनुपर्छ। तपाईँहरूको अब किन तपाईँहरू जति जे गर्नुपर्ने, जति हो त्यो समयले भेट्टाएको, जति गर्नुपर्ने तपाईँहरूको अधिकार पुगिसकेको छ, तपाईँहरूको उमेर ढल्किसकेको छ। अब बुढा बुढीले गाई गोठेर भ्याउँदैन भनेर भनिसकेको छ। अब तपाईँ हामी सत्य बाटो पचाउनु पर्दा सत्यको एक दिन विजय भएर छोड्छ, असत्यको पराजय हुन्छ। केपी ओली सरकार मुर्दाबाद, मुर्दाबाद। ल ल, म एक दुई शब्द बोलेर मैले जाने नजानेका, बुझे नबुझेका कुरा मैले किनभने मैले अब अन्तिम उमेरको दोस्रो भाइलाई जिम्मा दिएँ। धन्यवाद, नमस्कार।
ऊर्जावान युवाहरूको जोस जागर बोकेर जहिले पनि धरानको समृद्ध, धरानको विकासको लागि श्रममा ओह्रालो खट्नुहुने आदरणीय हाम्रो दानबहादुर अङ्कललाई धेरै धेरै धन्यवाद। उहाँले सल्लाह सुझाव र केही कुरा भनेर बिदा हुनुभएको छ। राई सामाजिक अभियानका समाजसेवी आदरणीय दिदीलाई म यो माग हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक भाइ, नाम पनि पो बिर्सी गएँ, र साथै सबै उपस्थित हुनुभएका भाइ बहिनीहरू नै सबै हुनुहुन्छ, मभन्दा दाजु दिदी त कोही पनि हुनुहुन्न, सबैलाई एकमुष्टमा धन्यवाद, नमस्कार। र आज म के भन्न चाहे भनेदेखि यो वरिपरिका धरानको भान्चोकको प्राङ्गणका वरिपरिका घरहरू वरिपरि म यसरी घुमेर हेर्दा पनि तपाईँहरू बत्ती बाल्नुहुन्न कि क्या हो? यहाँ आउनु भएको देख्दिनँ त म त। तपाईँहरूलाई बत्ती नै चाहिँदैन, हामी त बत्ती त घरै पछि बाल्न चाहन्छौँ त। अब सात सात हुनु आँटेको छ, एकछिनमा बत्ती बाल्छौँ अनि बिहान उज्यालो हुँदाखेरि फेरि निबाल्छौँ। यहाँको मान्छे त बत्ती नै बाल्दैन जस्तो लाग्यो मलाई त, आउँदै आएनन् कोही पनि। तपाईँहरू यहाँ भाइहरूले धेरै भनिसक्नुभयो, तिन भाइ एक बहिनीले देशलाई साह्रै साह्रै उधौगति उधैगतिमा लाउनु भएको रहेछ
फेन्टा कोक जिउ पनि चोर्ने थोक्का लाजमर्दो। एउटा अलिक ठुलै पैसा नै चोरेको भए पनि त एउटा कुरा हुन्थ्यो। थोक्का खानु नपाउने मुलाहरू पार्टी अरे, चोरहरू अरे, सबै चोरेर भुरकोट राजाबादी अरे। यस्ता मुला राजा हामीलाई चाहिँदैन, चाहिँदैन। तपाईँहरूलाई चाहिन्छ? 2036 सालमा हामी जन्मेको त निकै अगाडिको मान्छे हौँ हामी। 2036 सालमा यहाँ बुढा सुब्बाको मूर्ति चोरेर जाने ज्ञाने राजा हो। त्यो ज्ञाने राजाले मूर्ति चोर पहिलो दिन, दोस्रो दिनमा बम देवान भन्ने यहाँ पोरपर मेयर भयो। त्यो मेयर चाहिँ जेठीपट्टिको छोरा हुनाले यहाँ झापामा थिएछ। त्यसको बम देवानको बाउ चाहिँ त्यहाँ असै थियो। त्यो मूर्ति चोरहरूले नै राखेको पाले, त्यो पालेलाई मारो पहिलो दिन, दोस्रो दिनमा पालेको परिवार 5जना, कान्छी श्रीमती र बमदेवानको आमा मरिगयो। कान्छी श्रीमती र 3टा बच्चा गरिकन बमदेवानको बाउ समेत 5वटा जिउ खत्तम गरेर मारेको यो कुरा याद छ मलाई पनि। हामी त निकै पहिलाको मान्छे नै हौँ नि, 36 सालको कुरो यो। अनि राजा चाहियो अरे, राजा चाहियो अरे, त्यो राजाले के दिएको छ यहाँ हामीलाई? न पानी दियो त। पानी खुवाउने त एउटा छातीमा हात राखेर मान्छेले बोल्नुपर्छ, भोट दिनुपर्छ। घरकै हिसाबमा मात्रै हो पानी दिने चाहिँ। आजसम्म हामी डोकोमा यो चैत वैशाखमा 10वटा 15वटा टोक्रा टाक्रीहरू बोकेर हामी हिँड्थ्यौँ पानी खोज्नलाई। तर अहिले त अब पानीको दुःख त त्यति साह्रो छैन, पानी त आइराखेको छ। अझै पनि दोस्रो पोका आएको, दोस्रो पाइप ल्याइराखेको होला, त्यो जोड्नै बाँकी होला अझै। हामी त अब धरान 11 हो, त्यहाँको मान्छेहरू मजाले पानी खाइराखेको छौँ। यता यता पनि मैले सोद्धाखेरि पानी दिन बिराएर आइराखेकै छ अरे भन्ने कुरा सुनिन्छ। र यो देशलाई समृद्ध बनाउने, यो देशलाई विकास उन्मुख बनाउने हो भने हर्कपातमा मात्रै लाग्नु चाहिँ मेरो लागि चाहिँ मैले बुझेसम्म कुरो चाहिँ हर्कपात मात्रै हो। हर्कपातले मात्रै यो देशलाई समृद्धि बनाउँछ, अरू बातले यो देशलाई खोक्रो बनाएर छोडेको हो भन्न चाहन्छु। यो देशलाई अब उहाँ पत्रकार उद्घोषक भाइहरूले अघि भनिसक्नुभयो, उहाँहरूले भनिसक्नु भएको के भनेदेखि यो देशलाई खोक्रो बनायो, यो देशलाई बदनाम गरेर छाडे भनेर उहाँहरूले भन्नुभएको छ। हो नि, यो देशलाई त सबैभन्दा चोर चुट्टा, सबैभन्दा गरिब, अविकसित भनेर यो देशलाई चिनाउने नै यी पार्टीहरू हुन्। यति भन्दै मेरो दुई शब्द पनि आज यही नै, म धेरै बोल्न पनि सकिनँ, टुङ्ग्याउँदैछु। जय देश, जय धरान।
साप आउनुभन्दा अगाडि हामीले उहाँको अभियान अझै चालु छ। उहाँ
राखिसक्नुभयो, गर्नुपर्ने थियो, गरिराख्नु भएको छ। अब यहाँहरूले गर्नु भनेको कुरो पहिलो प्राथमिकतामा 77 जिल्लामा तपाईहरुको कुन मन्त्रालयमा कति आम्दानी भए, कति घाटा भए, कति चाहिने मन्त्रालयमा चाहिने र कति जनताहरू भोका नाङ्गा छन्, कति दारिद्र्य छन्, कति चाहिने सुखी उन्नति प्रगति विकास भएको छ, त्यस सम्बन्धी यहाँहरूले ध्यान पुर्याएदेखि अति उत्तम हुने थियो। तर यहाँहरूलाई त्यो ध्यान त पुर्याउनुहुन्न नै। र यहाँहरूलाई यो आह्वान पनि हामी गर्न चाहन्छौँ कि आज यो अन्तिम 9 दिनको दिन यहाँहरूले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू र आदरणीय हाम्रा केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, यहाँलाई यो रिक्वेस्ट छ ओलीज्यू, तपाईँलाई 20वटा चाहिँ तपाईँको जति पनि भ्रष्टाचार गर्नुभएको फाइल चाहिँ फाइलिङ भइसकेको रहेछ, त्यसको हिसाब किताब चाहियो। र जति पनि अहिले कुलमान घिसिङलाई तपाईँले जबरजस्ती निकाल्नु भएको छ उहाँलाई पुनः बहाली गरियोस्। र तपाईँले जति पनि तपाईँका कार्यकर्ताहरू, तपाईँहरूका गठबन्धनहरू छन्, तपाईँले यस देशको जति पनि उन्नति प्रगति विकास चाहनुहुन्छ र विकास गर्नु र देखाउन चाहनुहुन्छ भने अब भनेको भोका नाङ्गालाई जब तपाईँले विकास गरेर देखाउनु पर्ने भयो।
स्वतन्त्र नागरिक समाजका सचिव लीलाबहादुर बुढाथोकी धरान 17बाट आउँदै हुनुहुन्छ। स्वीकार्नुहोस् उहाँको भनाइहरू। धन्यवाद।
सञ्चालकज्यू, त्यसै गरी सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र पत्रकार सञ्चारकर्मीज्यूहरू उपस्थित सम्पूर्णमा म लीलाबहादुर बुढाथोकीको तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट स्वीकार्नुहोस्। तपाईँहरू सम्पूर्णलाई हार्दिक अभिवादन। यहाँ विषयहरू त धेरै आइसकेका छन् र हामीले यहाँनिर बोल्नै पर्ने भन्नै पर्ने भएकोले गर्दाखेरि मात्र हामी यो धरानको भानुचोकमा बाध्य भएका छौँ र हामीलाई यो लामो समयदेखि कुलमान घिसिङले नेपाल र नेपालीको लागि, देश र जनताको लागि हकहितमा राम्रो काम गर्नुभएकोले गर्दा उहाँको केही समय अवधि बाँकी थियो, त्यो अवधि पुरा नभइकन राज्यले बर्खास्त गरेको छ। यो गैर कानुनी छ। यसमा केही न केही सत्यहीन कुराहरू लुकेका छन् भनेर आज हामीले आवाज उठाइरहेका छौँ। आज हामी भानुचोकबाट जे जति जसले आवाज उठाइरहेका छौँ, यो हामी सम्पूर्ण नेपाली नागरिकहरूको आवाज हो। र यहाँ म के भन्न चाहन्छु भने हामीले यहाँ भन्नै पर्छ, आज धरानमा नेपालमा धेरै तन्त्रहरू आए, धेरै वादहरू आए, तर त्यो तन्त्रले पनि काम गर्न सकेन र वादले पनि काम गर्न सकेन। एउटा धरानबाट सुरु भयो श्रमदान, एउटा तन्त्र। हामी यो श्रमदानमा जब हामी होम्यौँ, जब श्रमदानबाट काम सुरु गर्यौँ, धेरै विकासहरू भइरहेको छ भने आज धरानबाट धरानका नगर प्रमुख, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूले आज धरानमा श्रम सेना आज पाखाभरि परिचालित गर्नु भएको छ। श्रम सेनाले के काम गर्छ? श्रम सेनाले कुटो कोदालो बोकेर, हँसिया हतौडा बोकेर त्यहाँ जहाँ समस्या छ त्यहाँ समाधान गर्नको लागि बिहानदेखि बेलुकासम्म असिन र पसिन, धुस्रै र फुस्रै, हावाहुरी झरी बादल, असिना पानी नभनिकन काम गर्छ। आज श्रम सेना धरानबाट परिचालन भएको छ। अब म यहाँ के भन्न चाहन्छु भने नेपाल अधिराज्यभरि अब श्रम सेना परिचालन गरेर यो राष्ट्रको जग बसाउनको लागि हामी अगाडि बढ्नुपर्छ र भ्रष्टाचार जे जति गर्यौँ, जति गर्यौँ, जति भ्रष्टाचार लुकाउनको लागि तिमीहरूले आफ्ना नजिकका कर्मचारीहरू त्यहाँ लाने गरेको छ। आज नेपाली नागरिकले स्पष्ट बुझेको छ र जब सत्ता पक्षलाई नेपाली नागरिकले धक्का दिन्छन् भनेदेखि र सत्ता पक्षको यदि इज्जत छ भनेदेखि आज दिउँसो मात्रै नेपाली नागरिकले सत्ता पक्षको विरोध गरेको छ भने राति नै त्यो सत्ता त्याग्न सक्नुपर्छ। सत्तामा लम्पसार भएर सत्तालाई सत्ता नै मेरो शक्ति हो, सत्ता नै मेरो सर्वश्रेष्ठ हो भन्ने मनोविज्ञानबाट टाढा रहनुपर्छ।
आदरणीय वक्ता स्वतन्त्र नागरिक समाजका सहसचिव सत्य भाइलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आज धेरै कुरा राख्नु चाहेन। जुन हाम्रो कुलमान घिसिङ सरको पुनः बहालीको लागि हामीले जुन यो अन्तिम आज हामीले यो भानुचोकमा अन्तिम दिन हामीले यो शान्तिपूर्वक आज आन्दोलन गर्दैछौँ र पक्कै पनि तर हाम्रो आन्दोलन चाहिँ निरन्तर रहिरहन्छ। तर आज चाहिँ हामीले पक्कै पनि भानुचोकमा चाहिँ आज समापन गर्दैछौँ र पक्कै पनि कुलमान सर जसो हाम्रो उज्यालो किङ, उहाँलाई पक्कै पनि सबै साथ समर्थन धेरै देशभरिबाट साथ समर्थन धेरै पाएको छ, यसमा धेरै नै खुसी लागेको छ। र पक्कै पनि आज स्वतन्त्र नागरिक समाजबाट यत्रो दिनसम्म हामीले शान्तिपूर्वक जुन एउटा आवाज उठाए त्यसलाई सम्पूर्ण सहभागी सम्पूर्णहरूलाई धन्यवाद दिन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण टेम्पो व्यवसायदेखि लिएर सम्पूर्ण सर्वसाधारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जतिले हामीलाई साथ दिनुभयो सम्पूर्ण धन्यवाद। त्यसै गरी पत्रकार महानुभावज्यूहरू जसले हाम्रो विचार देश विदेशमा पुर्याइदिनु भयो सम्पूर्णलाई धन्यवाद। र आज धेरै दिनदेखि मैले धेरै कुरा राखेँ, आज चाहिँ धेरै कुरा राख्न चाहेन। अन्तिममा हाम्रो अध्यक्ष स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर सरले, समीर तामाङज्यूले केही धेरै कुरा राख्नुहुनेछ। आज चाहिँ म बस यति नै भने चाहिँ यत्रो दिन भयो, तर पनि यी गठबन्धन सरकारका कार्यकर्ताज्यूहरूलाई मैले अस्तिदेखि आह्वान गरेको थिएँ, ए आफ्नो केही विचार र आफ्नो केही भनाइहरू सक्छ भने राख्नु, सामाजिक सञ्जालमा लगायत धेरै ठाउँमा उहाँले आफ्नो विचारहरू राख्न सक्नुहुन्थ्यो, तर दुःखको कुरा त्यस्तो भएन मलाई लाग्छ जहाँसम्म। किनभने तपाईँ भन्नु चाहन्छु, तपाईँ तिमी, तपाईँ त पार्टीको मान्छे परे, गठबन्धन सरकारको पार्टीको मान्छे परे, तपाईँलाई घाउ हुँदा पनि आइया आइया गर्नु हुँदैन, गलत देखे पनि केही बोल्नु हुँदैन, तपाईँ त परे गठबन्धन सरकारको मान्छे, तपाईँ त परे गठबन्धन सरकारको मान्छे भनेपछि कस्तो छ भने हाम्रो हालत मनमा चाहिँ सपोर्ट गर्नु कुलमान घिसिङ सरको जुन हाम्रो देशको गहना भनेर उहाँलाई सपोर्ट गर्नु मन छ, तर अस्ति मैले भने जस्तै हाम्रो धरानका पूर्व मेयरदेखि लिएर पूर्व उपमेयरज्यूहरू सबै भने त्यहाँ आसन ग्रहण गर्ने कार्यक्रममा र खालि गल्ती कोट्याउने अहिले हाम्रो श्रम पिता हर्क सामाङज्यूको के न के गल्ती चाहिँ निकाल्नुहुन्छ, तर राम्रो कामको खासै प्रशंसा मैले गरेको देख्दैन। त्यसै हुँदा चाहिँ उहाँले खालि विरोध मात्रै गर्ने, तर यस्तो राम्रो कुरामा चाहिँ आफ्नो नेताको प्रति केही असन्तुष्टि केही भनाइ नराख्नु सक्ने भने यो भनेको दुर्भाग्य कुरा हो। र यो सबै हामी सबैले जनताले बुझ्नुपर्छ। र यो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय धरान, जय मातृभूमि।
कार्यक्रम अन्त्यतिर स्वतन्त्र नागरिक समाजका जुझारु युवा अध्यक्ष समय तामाङलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि, जय कुलमान घिसिङ।
र आजको यस 9 दिनसम्म निरन्तर रूपमा कुलमान घिसिङलाई पुनर्बहाली तथा कुलमानको न्यायको निम्ति एक राष्ट्र सेवकलाई जुन प्रकारले अपमान तरिकाले बहिर्गमन गरियो, यसको विरुद्धमा निरन्तर अभियानमा सरिक हुनुहुने हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै सुरक्षाकर्मीज्यूहरू लगायत हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि पनि हार्दिक धन्यवाद। जय देश। र एउटा कुरो चाहिँ के छ भने हाम्रो यो विरोध र्याली हो र यो भइराख्दाखेरि हामीले पक्कै पनि एक दुईवटा नारा त लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, यो नारा तपाईँहरू सबैजनाले गरिदिनु होला। टुकी सोलर चाहिँदैन, कुलमान हटाउन पाइँदैन भन्ने कुरालाई म टुकी सोलर चाहिँदैन भन्छु, हजुरहरूले कुलमान हटाउन पाइँदैन भनिदिनु होला है। ल, टुकी सोलर चाहिँदैन, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। हस्, धन्यवाद। र आजको कार्यक्रम हामी 9 दिनसम्म निरन्तर रूपमा यो अभियान सञ्चालन गरिरहँदाखेरि आजको दिन हाम्रा कुलमान घिसिङज्यूको सर्वोच्च अदालतको बेन्च नम्बर 5 को कमा आज दिनभरि उहाँको पेशीमाथि चाहिँ आज बहस भएको छ र यो बहस चाहिँ निरन्तर भोलि पनि रहने कुरा चाहिँ जानकारी भएको छ। र अब कुलमान पक्षधरले बहस गरिरहँदाखेरि अब उता अर्को पक्षको पालै आएको छैन भन्ने कुराहरू मलाई अहिले भर्खरै चाहिँ यहाँ फोनमा सुरु के अरे मेसेज आएको छ। र यो भइराख्दाखेरि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब हामीले 9 दिनसम्म आन्दोलन गर्दाखेरि हामीले इलाका प्रशासन कार्यालय धरानका सहायक सिडिओ मार्फत नेपाल सरकारका प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई र मन्त्री परिषदलाई चाहिँ हामीले स्वतन्त्र नागरिक समाज हाम्रो धरानका सम्पूर्ण आम नागरिकको तर्फबाट 3 बुँदे मागसहित हामीले उहाँलाई पुनर्बहाली गरिनुपर्छ र उहाँलाई न्याय दिनुपर्छ भनेर चाहिँ हामीले पत्र पनि पठाएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अब अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने हामीले यो आन्दोलन आजको मितिसम्म चाहिँ हामीले यहाँनिर गर्नेछौँ र हाम्रो आन्दोलन फेरि जारी नै रहनेछ। हामी यो न्यायालयप्रति चाहिँ हाम्रो विश्वास र पक्कै पनि यो देशमा न्याय मरेको छैन होला भन्ने हामीलाई पुनः विश्वास छ र त्यही आधारलाई लिएर चाहिँ हामी के गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ न्यायालयमा कुरा चलिरहेका कुरालाई अब हामीले धेरै आन्दोलन गरेर न्यायालयका कुरालाई किन हामीले तपाईँको चाहिँ नकार्ने, त्यस कारणले गर्दाखेरि चाहिँ हामी भोलिदेखि चाहिँ हामी अन्य तरिकाले चाहिँ हामी विरोधहरू गर्नेछौँ। विभिन्न सामाजिक सञ्जाल विभिन्न तरिकाले तौर तरिकाले हामी गर्नेछौँ, तर भेलाहरू भने चाहिँ हामी यहाँनिर गर्ने छैनौँ। त्यस कारणले गर्दा सम्पूर्ण अभियन्ताज्यूहरूलाई 9-9 दिनसम्म तपाईँले साथ दिनुभयो, निरन्तर जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब अन्त्यमा म के भन्न चाहन्छु भने हामीले 18-18 घन्टा, मलाई एउटा चिज यो अन्तिममा भन्न मन लागेको कुरा के छ भने उहाँहरूले धेरै सपोर्ट गर्छु भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ। ल धेरै धेरै धन्यवाद। र अर्को कुरो के छ भने म तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु भने हामीले 18-18 घन्टा लोड सेडिङ बेहोर्दाखेरिको म त्यतिखेरको एसएलसी दिँदै गर्दाखेरिको याद आउँछ। एकजना मेरो मित्र थियो जो चाहिँ तपाईँको दृष्टिविहीन साथी थियो, अनि त्यो एउटा मैले किस्सा भन्नै पर्छ। हामी चाहिँ लोड सेडिङ भएर पढ्नै नपाइने अनि पाउँदैन भनेर हामीलाई त केही थाहा हुँदैन भनेर भन्थ्यो क्या। भन्नु खोजेको उहाँहरूलाई त थाहा भएन, उहाँहरूलाई त फरक परेन, तर हामीले त धेरै भोगेका छौँ त्यतिखेर। तर त्यो भइराख्दाखेरि म के भन्न चाहन्छु भने हरेक नेपालीले यति धेरै दुःख पाएका छौँ कि मलाई सुन्थेँ क्या त्यतिखेर, नेपालको लोड सेडिङ हटाउनुलाई 10-15 वर्ष 20 वर्ष लाग्छ अरे भन्थ्यो क्या। अनि लोड सेडिङ देखेर मलाई यस्तो हरेस लाग्थ्यो कि अब यो अचम्म लाग्न सक्छ। म व्यवसाय गर्ने मान्छे, दिनमा 4500देखि 4700 दिनको बत्ती त्यो डिजेल मात्रै मेरो चाहिँ जेनेरेटरमा बाल्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा चाहिँ ठ्याक्कै के भयो भने लोड सेडिङ अन्त भएको देखेर मलाई अचम्म लाग्यो त्यतिखेर चाहिँ। हरेक दिन 4500देखि 4700 बिजुलीको के अरे डिजेल किनेर बाल्नुपर्ने अवस्थामा त्यतिखेर लोड सेडिङ हुँदाखेरि यति ठुलो राहत भएको महसुस भयो कि नेपालमै केही गर्छु होला भनेर अझ धेरै कसिएर व्यापार बिजनेस नेपाललाई अझ हामीले समृद्धि बनाउनुपर्छ भनेर लाग्यो। अब यसै गर्दाखेरि म के भन्न चाहन्छु भने यतिसम्म यो विषयलाई लिएर कुलमान घिसिङज्यूको विषयलाई लिएर अलि धेरैजना पार्टीका साथीहरू पनि अब यहाँ निस्किन मिल्दैन। उहाँहरू त मेरो एकजना साथी हुनुहुन्छ, पार्टीकै साथी हो, उहाँ ठुलै व्यापारी मान्छे हो। करिब करिब उहाँले 90 लाखको जेनेरेटर किनेर चाहिँ उसको ठुलो व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्थामा ठ्याक्कै लोड सेडिङ अन्त भएको देख्दाखेरि उहाँले घरिघरि मलाई भन्नुहुन्छ कि यस्तो महान व्यक्ति कुलमान जस्तो व्यक्तिलाई अब हटाएर हामीले उहाँलाई चाहिँ न्याय गरेन, राज्यले न्याय गरेन त पापै लाग्छ होला भन्थ्यो क्या। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालीहरू अब भने चाहिँ एकदम सुसूचित र यो हाम्रो दिमागको चाहिँ यो ढक्कनहरू खुल्दै गरेको अवस्था देख्दैछु मैले। त्यो अवस्था चाहिँ अब सिर्जना भएको छ र अब एक घन्टा त के एक मिनटको मात्रै, फेरि पनि भन्न चाहन्छु म, एक मिनट मात्रै पनि लोड सेडिङको सेड्युल निकाल्यो भने कुन हालत हुन्छ त्यो आम नागरिकले गर्नेछ। हामीले सुसज्जित गरेका छौँ, हाम्रो माग पुरा हुन्छ हुँदैन हामीलाई थाहा भएन, तर जनता कहाँ चाहिँ हामीले हाम्रो प्रशस्त रूपमा चाहिँ उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ आज चाहिँ छोड्नु हुँदैन, उहाँ जस्तो व्यक्तित्वलाई आज हामीले न्याय दिनुपर्छ, पुरस्कृत गरिनुपर्छ भनेर चाहिँ हामीहरू निरन्तर लागिरहेका छौँ। र सम्पूर्ण आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज यो अवस्थामा यो कुरामा चाहिँ सहमति जनाउँदै पनि आउनु भएको छ। भलै मान्छे सडकमा निस्किनु अलग कुरो होला, तर सबैजनाले साथ समर्थन दिएको छ। हिजोको दिनलाई म सम्झिन चाहन्छु, हाम्रा अहिलेका वर्तमान मेयर धरानका नगर प्रमुखज्यू है, एउटा तपाईँको चाहिँ टेम्पोमा माइक र तपाईँको चाहिँ माइक लिएर चाहिँ एक्लै एक्लै प्रचार गर्दाखेरि कसैले सुनेन कसैले देखेन भन्ने त होला, तर अन्तिममा गएर जनताले न्याय गरेको छ। जनताले चाहिँ पक्कै पनि त्यो जनताको अदालतमा चाहिँ त्यो चिजलाई चाहिँ स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरामा नगर्ने त कुरै भएन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू हामी सबैजना सत्यको पक्षमा चाहिँ अडिग भएर चाहिँ उभिनु होला, रहनु होला। तपाईँले सडकमा निस्केर मात्रै हुँदैन, किनभने सडकमा निस्किनु अर्को कुरा रह्यो। तपाईँको आफ्नो हरेक नेपालीको हात हातमा अहिले स्मार्टफोनहरू छ है। नागरिक पत्रकारितालाई तपाईँहरूले बुझ्नु भएको होला अहिले 21औं शताब्दीमा। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई तपाईँ हामी सबैजनाले मनन गरेर तपाईँहरू हामी सबैजना निरन्तर खबरदारी गर्दै गर्नुहोला, किनभने खबरदारी नगर्नाले, असल मान्छेहरू नबोल्नाले खराब मान्छेहरू तपाईँ हामीमाथि हाबी भएर तपाईँ हामीलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि आज खराब व्यक्तिहरूले शासन गरेको हो। त्यस कारणले गर्दाखेरि असल कुरा असल व्यक्तिहरूले बोल्नुपर्छ र बोल्नका लागि म सबैजनालाई आह्वान गर्दै यो हाम्रो धरना तथा विरोध र्याली पनि आजको मितिले आज 9 दिनमा चाहिँ यसै भानु चोकमा समापन भएको घोषणा गर्दै तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय देश।